अब के गर्ने?
के गर्ने भने के पनि गर्नु पर्दैन विमला हामीले। अब सम्बन्धित मान्छे आएर केही नभनेसम्म हामी केही गर्नु पर्दैन। अब अस्ति काजी साहबले हामीलाई पनि साथ सपोर्ट गरेका हो नि काजी, अरूले जेसुकै भनौँ न, हामी कोहीसँग डराउनु पर्दैन।
तैपनि त्यो उक्लीले कजिनी साहेबले नभनिकन त त्यत्तिकै मनखुसी आएर भनेकी होइन होला।
त्यसरी सम्बन्धित मान्छेले नभनिकन गाउँलेले भन्यो भन्दैमा हामीले यो घर छोड्ने नै होइन नि विमला। त्यसमाथि कसले के भन्यो भन्ने कुरा हो नि त।
हुन त हो नि बुढा, आजभोलि तिनी कजिनी साहेबको दाहिने हात भएर हिँडेको छिन्। सबै कुरा कजिनी साहेबले नभनेको भए हामी भएको ठाउँमा आएर त्यसो भन्ने हिम्मत पनि कहाँबाट गर्थिन् र?
तिनको कुरा नगर, तिनी र बुद्धि नभएको फल एउटै हो। त्यस्ता कुरा सुनेर हामीले घर छोड्ने नै होइन।
फोन आयो, नयाँ नम्बर कसको रहेछ? हेलो,
तेरो आमालाई फोन they, म कजिनी बोलेकी।
हजुर हजुर।
हुरुक्कसँग त उकुलीले भनेको कुरा मान्छेस् कि मान्दिनस्? यदि मानिनस् भने तेरो घरमा ठुलो घटना घट्न सक्छ। खुरुक्कसँग उकुलीले भनेको कुरा मान।
ए हजुर, कजिनी साहेबले त के के भन्नुभयो, अब के भन्नु होला?
राम्रोसँग कुरा गर न।
कोसँग सल्लाह गरिस्?
हजुर हजुर कजिनी साहेब, कोसँग हुनु र कजिनी साहेब? अरू त कोसँग सल्लाह गर्नु र, छोरीहरू र बुढासँग।
अनि तेरो रोगले मर्न लागेको बुढोले तँलाई के भन्यो?
अरू त के भन्नु र हजुर?
नमस्कार।
नमस्ते काजी साहेब।
हेलो,
अब आउँछ असली मजा।
हेलो भन्दा पनि फोन काट्यो, के भयो?
ए मेरो पैसा चोरेर भाग्ने चोर्नीलाई असली मजा अब म देखाउँछु तेरो बाउको बिहे।
अब म देखाइदिन्छु उनको बाउको बिहे। घरमा एक वचन सल्लाह नगरिकन माइत जाने, अहिले आएर फोनमा धम्की लाएर फेरि धम्काउने। अब तिमीहरू डराउनु पर्दैन, म त्यसलाई ठिक पार्छु।
मैले पनि त्यही भने काजी साहब यिनीहरूलाई, अब के गर्नु पर्यो काजी साहब आएर हामीलाई भन्नु भइहाल्छ, तिमीहरू नडराओ भनेर।
तिमीहरूले कुनै गल्ती गर्यो भने म आफै आएर सम्झाइहाल्छु नि। कागले कान लगायो भन्दैमा आफ्नो कानै नछामिकन दौडिने त कुरा आएन नि।
मैले पनि त्यही भने त अनि काजी साहब यिनीहरूलाई, विमला काजी साहबले एक कप मिठो चिया बनाइदियो न।
हस्।
होइन होइन, पर्दैन यो गर्मीमा म चिया खान्न नानी। अनि तिमी छोरी त रहेछन्, छोरी चाहिँ कहिले आउने?
अलि दिन उतै बस्छ अरे काजी साहेब।
त्यो त राम्रो नि नानी, गाउँको स्वच्छ हावापानी अर्ग्यानिक खाना खाएर यहाँ बस्नु त धेरै राम्रो नि।
अब काजी साहब जस्तो मान्छेलाई कैयौँ साहब किन माइत जानुभयो भनेर सोधौँ भने यो मेरो घराइसी मामला हो, तँलाई के मतलब भन्नु होला।
बिर्खे किन झोक्राइराखेको?
होइन होइन हजुर,
अनि औषध खानलाई पैसा नभएर हो कि जस्तो लाग्यो, अलिकति पैसा लिएर खा ल।
होइन हजुर, छ हजुर, औषध छ।
होइन लिएर खा अलिकति ल।
लिनुहोस् न लिनुहोस् बा, हिजो औषधि छैन भन्दै हुनुहुन्थ्यो, किन्नुहुन्छ नि।
ल समाउ।
हामी यता मिलाइहाल्थ्यौँ नि काजी साहेब।
होइन पैसा भए त मिलाउने नि नानी, नभए कसरी मिलाउने?
हामीले कति दुःख दियौँ है हजुरलाई, अब यो गुण कहिले तिर्न सक्ने होला? हे भगवान्, कति अभागी रहेछौँ है हामी।
बिर्खे भाइ किन रोको, नरौ। तिमीहरूलाई दिएर मेरो सम्पत्ति घट्दैन, उल्टो बढ्छ। अरू कोही पनि सल्लाह नलिनु, जे भन्नु मसँग सल्लाह लिनु, अरू कसैको कुरा नसुन्नु। अहिले म गएँ है।
हस् काजी साहब, हस् काजी साहब।
हस् काजी साहेब।
ल नमस्कार।
बिमला, मेरो कुरो र काजी साहबको कुरो तिमीलाई कस्तो लाग्यो?
खै कस्तो लाग्यो भन्नु, पहिलादेखि नै दुःख खेप्दै आयो। कसैले ठुलो स्वर गरेर गाली गर्यो भने पनि म त साह्रै आत्तिएर डराउँछु बुढा।
छोरी, मेरो औषधि सकिया थियो, कासाबले पैसा दिनु भएको छ। तिमीहरू भात खाएर दिदीबहिनी गएर औषधि किनेर ल्याइदिन्छौ कि?
म खाना पस्किन्छु, खाना खान आउनुहोस्।
हुन्छ।
ल ल खाना खानु जानुहोस्, म चाहिँ गोठमा दुई चार थाप्रा गोबर फाल्न जान्छु।
हुन्छ, छिटो गएर आऊ है।
लु खाना खानु।
ए शारदा, त पनि खानु।
म अहिले दाइ आएपछि खान्छु, तपाईँ खाए भइहाल्यो नि।
बुढाबुढी सँगै खाउँ भने नि त,
गरेको छैन, म दाइ आएपछि खान्छु।
सँगै खाउँ भने नि त बुढी।
सधैँभरि सँगै खाएको त हो नि, त्यही रक्सी घिचेको बेला त हो नि एक्लै एक्लै खानु परेको।
खाना खाने बेला पनि जे पाए त्यही भन्छ, अलि राम्रो बोल्न जानिस्।
मेरो बानी त राम्रोलाई राम्रै भनिदिने हो, नराम्रोलाई नराम्रै भनिदिने हो।
अनि नराम्रो मान्छेलाई राम्रो बनाउन सक्ने व्यक्ति चाहिँ महान हो भन्ने कुरा चाहिँ सुनेको छैनस् नि तैँले।
सुनेर के गर्नु, जति राम्रो बनाउन खोजे पनि बन्न नचाहेपछि एउटा कानले सुन्ने हो, अर्को कानले उडाइदिने हो।
ल ल, कुन कानले उडाउनु पर्छ उडा, यहाँ दाल थप यहाँ
भात त गम गम रुच्दो रहेछ त, कुकुरको मुत छोडेपछि। चराको चारो जति यति खाइन्छ त्यही कुकुरको मुतले गर्दा मात्रै हो।
भौ नगरा। खाने बेला कुकुरको मुखको कुरा गर्दै रहेछ बा,
हेर न रिसाएको, चाहिने कुरामा त बेपत्तै रिसाउनु पर्छ है।
खाने बेला नगरा भन्यो नि त। अनि दाइ कता जानुभएछ? यतिखेरसम्म आउनु भएन।
खै कता जानुभयो कता जानुभयो, फोन पनि गर्नुहुन्न, आउँदा पनि आउनुहुन्न।
होइन शारदा, दाइको यस्तै बानीले गर्दा भाउजूले घर छोडेर माइत गएको हो कि क्या हो?
अँ यस्तै यस्तै कुरा गरेर मेरो दाइलाई जे पाइ त्यही भन न। फेरि
अनि रिस त तँलाई पनि उठ्दो रहेछ त।
नचाहिने कुरा गरेपछि रिस त उठिहाल्छ नि।
दाइ यतिखेरसम्म आउनु भएन, यसो फोन गर्ने एकचोटि।
मोबाइल पो कहाँ राखेँ?
कहाँ रहेछ त?
ए यहाँ रहेछ।
ल फोन आयो। ल नयाँ नम्बरबाट फोन आयो त। हेलो,
तपाईँ आउनु बेला भएन, कति ढिला गर्नुभएको।
आउने प्यारी आउने, तिमीलाई भेट्न भनेर बाटोमा कम हतारेर आइरहेको छु।
प्यारी स्यारी पो भन्छ त, दाइलाई गरेको कसलाई पर्यो यो फोन?
ल फोन पो काटिदियो।
मेरो बुढा प्यारी भन्ने कुन चाहिँ हो त्यो? म अहिले गएर सिधाइदिन्छु त्यसलाई म।
होइन ज्वाइँ साहब, कसलाई सिधाइदिन्छु भन्नुहुन्छ?
ए दाइ पनि आइपुग्नु भएछ। तपाईँलाई फोन लगाएको रङ नम्बर थिचेछु, अर्कैलाई परेछ, त्यही भएर तातेका नि। दाइ हात धुनु, म खाना पस्किन्छु।
हुन्छ बहिनी हुन्छ, म लुगा फेरेर आउँछु अनि खाउँला।
ए चोर्नी, ए चोर्नी, यसलाई आज म कहाँ छोड्छु, यसको बाउको बिहा देखाउँछु।
यता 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 पाउनु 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 हेत्तेरिका। अनि यसरी बुढो साँडेले गाईलाई लखट्या जसरी लखटेर हजुरको गृहलक्ष्मी देख्नुभयो भने के भन्नुहुन्छ होला?
हे तेरी पर्लै भाइ, तपाईँ पनि बिचमा प्वाक्क नबोल्नु न, तिनले मेरो पैसा खाइदिएकी छन् क्या।
अब तपाईँ जस्ताको पैसा खाने पनि त्यस्तैले हो। कसैले औषधि उपचारको लागि पैसा माग्यो भने दिनुहुन्न थियो होला।
भन्न मन त लागेको थियो, तर अहिले भनिनँ।
म गएँ पनि।
आफ्नै बिहे देखाएर गइसकी, अब के को देखाउनु तिनका बाउको बिहे।
आथनी आमै, खुट्टामा त काँडा बिज्यो कि के भयो? के बिजेर मरो?
के भयो के भयो के भयो? के भयो के भयो?
हेर्नु न, गोठमा अलिकति गोबर फ्याँक्न आँटेको काँडा बिज्यो।
ओहो, क्या यहाँनिर चस्स गर्छ हो?
आथा यहीँ हो।
हो?
आया
ओहो, हुप्स्यो छ, हुप्स्यो हुप्स्यो,
छ। धेरै नगर्नु न।
खै त हुप्स्यो।
ए
ओहो, यहाँनिर हो
ओ आधा अलि बिस्तारै गर्नु न, कस्तो चस्स चस्स गरे।
हो? ओहो
अलि बिस्तारै गर्नु न।
हो, ओहो,
हेर झैँ हेर, कहाँ कहाँ चसचस गरेको रहेछ, राम्ररी हेर।
निस्क्यो?
आया छैन नि।
कहाँनिर यहाँ दुख्छ हो?
हो यहीँ चस्स चस्स।
ए निस्क्यो। पहिलो जाल हाल्नलाई काजी साहेबले असफल बनाइदिनु भयो, दोस्रो जाल हाल्नलाई मजाले मसला मिल्यो।
ए, यो दिदीले बिर्खीको घरको निगरानी राखिरहेकी छिन्। अब यिनको निगरानी म राख्छु। के मसला मिल्यो र उखुली दिदी?
ए केही पनि होइन, यतै जान लाग्नुभएको होइन? ल जाउँ।
अनि कहाँ जान लाग्नुभएको बहिनी तपाईँ? आज त्यहाँ ओडासम्म भेला छ, म चाहिँ त्यहीँसम्म जान लागेको। अनि तपाईँ नि?
म त कता हुनु र, यही गाउँतिर एकचोटि यसो घुमौँ भनेर निस्केँ।
त्यो दिदीलाई तपाईँले मजाले लखाट्नु भयो नि, यस्तो मजाले लखाट्नु भयो कि।
बहिनी मलाई कस्तो पिसाबले च्यापो, म जान्छु ल।
दाजु, मेरो त त्यो मोटरसाइकल चाबी नै छुटेछ, म चाबी लिएर आउँछु है।
होइन, यो भाइ किन भाग्यो?
खै प्रलय त्यता भाग्यो, ती दिदी त्यता भागिन्। आफ्नो गल्ती ढाकछोप गर्न भागेका होलान् नि। गएँ म त।
फेरि दोस्रो पल्ट माछा फुत्क्यो। एकचोटि न एकचोटि त कसो फेला नपर्ला।
अनि बहिनी, अब तेरो कलेज कहिलेबाट सुरु हुन्छ?
खै दिदी, दसैँ पछाडिदेखि सुरु हुन्छ होला।
ए,
अस्ति उम्केको माछा आज फेला पर्ला जस्तो छ।
यसपालिको दसैँमा यतै बस न है निर्मला, हामी त नयाँ ठाउँमा बसेर सरेर आएको, कोही मान्छेसँग चिन्जानै छैन, दसैँ पनि रमाइलै हुँदैन।
खै दिदी, मम्मी बाबुले बोलाउनुहुन्छ कि?
बोलाए पनि यसपालिको दसैँ म यतै मनाउँछु। भन न साँच्ची तिम्रो नाम सोध्नै बिर्सेछु।
मेरो नाम बिना। किन चाहियो तिमीलाई यो नानीको नाम? अहिलेसम्म कतिजना राधाहरूको नाम सोधेर पछि लगाइयो त कृष्णजी?
कृष्णजी? खोइ कहाँ छन् कृष्णजी?
हाम्रै अगाडि छन् कलियुगका कृष्णजी। अलिकति लाज शरम लाग्दैन? लाज बस्ने ठाउँमा नयाँ नयाँ केटीहरूको फोटो बस्छ कि क्या हो?
नयाँ नयाँ केटी खोइ कहाँ बसिया छ, म हेरेर आउँछु है।
अनि नानीहरू कहाँ हिँड्नु भएको?
हामी बुवाको औषधि लिन हिँडेका।
त्यो हुच्चिलले अस्तिदेखि यी नानीलाई पछ्याइरहेको छ। के रे तिम्रो नाम नानी?
मेरो नाम निर्मला हो दिदी।
यो मेरो बहिनी हो दिदी।
ए, अबदेखि गाउँमा हिँड्दा एक्लै चाहिँ नहिँड्नु नि फेरि। मलाई पनि ढिला भयो, जान्छु है।
हस् दिदी हस्।
अनि निर्मला, तैँले त मलाई यस्तो कुरा कहिले भनिनस् नि।
यस्तो कुरा किन भन्नु भनेर दिदीलाई नभनेको नि।
लौ, यस्तो कुरा त भन्नुपर्छ त, नभनेर हुन्छ?
अबदेखि भनौँला नि दिदी।
हामी जहिले पनि यात्रा गर्दाखेरि सुरक्षित भएर हिँड्नुपर्छ।
हस् दिदी, अबदेखि कहिले।
ल हिँड्छ।
भनेपछि तपाईँहरू यहाँ बसाइँ सरेर आएको धेर भएको छैन?
छैन हजुर, धेरै भएको छैन, भर्खरै हो।
ए भनेपछि तपाईँ पनि बिमारी हुनुहुँदो रहेछ है।
हो नि हजुर, दुई चार पैसा यसो आम्दानी गर्ने मान्छे आफै बिरामी पर्यो। अब दिनको 3 टाइम औषधि खानुपर्छ। औषधि खानलाई पैसा पनि हुँदैन। अब औषधि नखाए रोग बढिन्छ। के गर्ने हजुर, दुःखीको जीवन यस्तै हो।
जिन्दगी त तपाईँ हाम्रो उस्तै उस्तै नै हो। तपाईँलाई रोग लगाएर सताएको फरक त्यति मात्रै हो।
धेरै फरक छ हजुर तपाईँ। म त बसाइ सराई गरेर आएको मान्छे, त्यसमाथि गरिब, फेरि जहाँ पातलो त्यहाँ भ्वाङ भने जस्तो रोगले पनि मलाई नै सतायो।
रोग त सबैलाई लाग्छ नि, औषधि उपचार गरेपछि ठिक भइहाल्छ, आत्तिनु हुन्न।
आत्तिनु हुँदैन भन्ने कुरा त ठिकै हो हजुर, तर के गर्नु, बेला बेलामा देखा पर्ने अप्ठ्यारो स्थितिले अत्याइदिँदो रहेछ।
अनि अहिले औषधि खाइरहनु भएको छ नि?
खाइरहनु भएको छ, खाइरहनु भएको छ, उहाँले औषधि खाइरहनु भएको छ, अनि हजुरले पनि खाइरहनु भएको छ। यो कति बेला हो सुरु गरेको?
भयो होला 1-1.5 घन्टा जति है।
अलिकति पनि लाज लाग्दैन?
त्यही लाज लाग्छ भनेर मैले बिर्खे दाइलाई भित्र बसेर खाउँ भने मरे मानेनन् नि।
अनि बिर्खे दाइ, तपाईँ चाहिँ के भएको? बिरामी मान्छे औषधि खाइरहनु भएको छ, यस्तो जडेको सङ्गत गरेर हिँड्ने? यति बेर बिमालाई आइपुग्नु भने के भन्छन्?
केही भन्दैनन् हजुर, नबिराउनु नडराउनु भनेर हजुरले उखान सुन्नुभएकै होला। हजुरले सोध्नुभएको होला हामीले रक्सी खायौँ भनेर। अब म औषधि खाइरहेको मान्छे, मलाई बौला कुकुरले टोकेको छ र औषधि खाँदै रक्सी खाँदै गरौँला।
साउनमा आँखा फुट्या गोरुले सधैँ हरियो देख्छ भने यही हो क्या। हामीले रक्सी खाएको होइन, लेमन जुस खाएको, लेमन।
खैको नि लेबान्टी खायो कि काँटा खाएको? पहिला पनि यसो भन्दै घिँदै गर्थ्यौ, अहिले पनि त्यही भन्न थालेछौ त।
अब नाक सधैँ भएदेखि एक फेर सुँग्ने हो कि।
त्यही त, मेरो केही काम छैन। अब तिमी कुन कुन भट्टीमा गएर जाँड धोक्दै हिँड्छौ, म त्यहीँ त्यहीँ गएर सुँग्दै हिँडिदिउँला।
अब अघि पछि के भयो मलाई थाहा भएन हजुर। आज चाहिँ नि हामीले जुसै खाएको, नभए त्यहाँको साउनलाई सोध्नुहोस् त।
हो नानी, हो, जुसै खाएको आज।
ल ठिक छ, भाउजूले भनेपछि मैले विश्वास गरेँ।
अब यति विश्वास गरिसकेपछि यसको पैसा तिर्ने।
हस्, पसलमा बसेर को कोले के के घिच्छन्, म पैसा तिर्दिँदै हिँडौँला।
अब हजुरसँग पैसा छैन भने म तिरौँला नि त।
भयो भयो बिर्खे दाइ, मै दिउँला। कति भएको? भयो नि, अब त घरतिर मुन्टिने होला नि त।
हेर न मुन्टिने भने तेरो मुखमा राम्रो अलि सभ्य शब्द आउँदैन। हामी दाजुभाइ गन्थन्छ, जा एकछिन पछि आउँछ।
यहाँभन्दा राम्रो त के बोल्नु, यस्तै हो, जस्तो मान्छे त्यस्तै व्यवहार। छिटो।
हजुरले उहाँलाई धेरै सताउनुहुन्छ कि क्या हो?
त्यस्तो धेरै सताएको त होइन, अब केटी मान्छेहरूलाई थोरै पनि पहाड बन्दो रहेछ क्या, भएको त्यति मात्रै हो। मिठो छ नि है, भोलि भोलि यहीँ आएर खानुपर्छ, उहाँले राम्रो मिठो बनाउनु भएको छ।
ए हस् हजुर।
होइन कविता, आज तिमीहरूको बा कहाँ जानुभएछ?
खोइ आमा, मलाई पनि थाहा भएन। अलिअलि हिडडुल गर्न थाल्नु भएको छ, कतै जानुभयो होला नि खुट्टा तन्काउन।
केही नभनिकन फुत्त निस्केर जानुहुन्छ, बिरामी मान्छे।
बुवालाई त हिडडुल गर्न त्यति खासै फरक पर्दैन आमा, तर यहाँ हामीलाई पो अप्ठ्यारो पर्ने भयो त।
होइन, तिमीहरूलाई चाहिँ के को अप्ठ्यारो?
खोइ कसले भनेको सुनेको, काजीबाको अलि परको नाता पर्ने भान्जारे, नाम चाहिँ प्रलय रहेछ। अस्ति निर्मला घर आउँदा पनि पिछा गरेको रहेछ। फेरि आज हामी बुवाको औषधि किन्न जाँदा हाम्रो पनि पिछा गरेको थियो, तर धन्न एकजना दिदी आएर बचाउनु भयो र बाँचियो।
अस्ति म घर आउँदा पनि त्यही मान्छेले मलाई पिछा गरेको हो आमा।
ए केही पर्लाइ पो रहेछ।
खोइ त्यही पर्लायो त होला नि।
किन हामीलाई यसरी एकजना न एकजना दुःख दिने मान्छे भेटिरहन्छन्?
अब यसरी चाहिँ भएन आमा, केही न केही चाहिँ सोच्नै पर्छ।
ल ल, यो बारेमा सोध्दै गरौँला। तिमीहरू दिदीबहिनी भित्र गएर खाजा बनाउँदै गर, म गोठमा यसो काम गरेर आउँछु।
हुन्छ आमा, जाउँ।
जाउँ।
बस है। ल ल।
बिर्खे,
हजुर काई साहब।
गाई चराउन लायो?
अँ काई साहब एकछिन।
आउन, यतै बसेर कुरा गरौँ।
हस् काई साहब। नमस्कार काई साहब।
नमस्कार।
हजुर कता टाढैतिर आउनुभयो कि?
यसो गाउँतिर घुमेर आएको बाबु, तिमी त गाई चराउन लाग्छौ।
हजुर काई साहब, यसो गाईलाई यसो चुनमुना भनेर गएको छु।
हो नि त, गाई चराउनु पर्छ, आफूले सक्ने काम त गर्नु परिहाल्यो नि।
हो नि काई साहब, अब घरमा बस्दा बस्दा पट्यार लाग्यो, अब गाई पनि चर्ने, यसो खुट्टा पनि तन्किन्छ भनेर गाई चराउन आएको नि काई साहब।
औषध त खाइरहेछ नि बिर्खे बाबु?
खाइरहेको छु काई साहब। अनि कजिन साहब त
छैन छैन, गरेकी छैनन्। बिहान तिम्रो घरमा मेरो हातमा फोन पर्न साथ चट्टै काट्यो।
हो नि हजुर, किन त्यस्तो गर्नुभएको होला?
खोइ के जान्नु, अहिलेलाई लाग्यो है बिर्खे बाबु।
हस् काई साहब। विचार काई साहबलाई पनि कजिन साहबले सुख दिएन जस्तो लाग्यो।
होइन है पर्ले दाइ, तपाईँलाई के भयो? एक्लै टोलाएर बस्नु भएको छ त, के भयो नि?
के हो नि यार, जिन्दगी बोर छ, खान नपाए मर्छ, खल्तीमा एक मर्छ, त्यो पनि कसले चोर्छ। एउटी केटीलाई प्रपोज हानेर पट्टिन लगाइसकेको थिएँ, कहाँबाट त्यही झुम्री आएर पारिदिन्छे। फेरि अर्कीलाई पटाउन पटाउन खोज्यो, त्यही झुम्री टुप्लुक्क आइपुग्छ। होइन, मेरो त ऊ जुनीको कालै रहेछ कि क्या हो?
काल दाइ पनि काल भन्नुहुन्छ, भूतकाल, भविष्यकाल, वर्तमानकाल, कुन काल दाइ?
ह्यात्तेरिका, उसै त दिमाग ह्याङ भएर आयो होला, यो फेरि दिमाग खान आयो। त मेरो दिमाग खान आएको?
होइन दाइ, पराग खानाको पराग छ।
ओए, तँलाई कति बेला परा खान मन लाग्छ, चुरोट खैनी सुर्ती लिएर हिँड्ने भरिया हो म।
हरिया नभए दाइ केटीको गोठालो हो त तपाईँ।
हेत्तेरी, फेरि उही कुरो। ए, यो उमेरमा मैले अलिअलि केटी नहेरौँ, मलाई जिस्काउन नआइर क्या त खुर्कुन जा। मान्छेलाई कुन मोडमा बसिरहेको हुन्छ दिमागमा त।
दाइ पनि।
साँच्ची दाइ, मैले एउटा नबुझेको कुरा,
के कुरा हो बहिनी?
भाउजू माइत गएदेखिबाट हजुरलाई फोन गरेकै छैन।
कहाँ गर्नु र बहिनी? मैले गरेँ उठाउँदै उठाउँदैनन्, उसले मलाई गर्दै गर्दैनन्। उता बिर्खेको परिवारलाई थर्काइरहेका छिन्, अनि मलाई फोन दियो, मैले उठाउनु नपाई काटिदिइहालेँ।
ए हो र दाइ, खास भाउजूको भनाइ चाहिँ के हो?
उसको मुख्य उद्देश्य भनेको बिर्खेको परिवारलाई घरबाट निकाल्ने। यसो गर्यो उसो गर्यो, बिर्खेकै कुरा लिएर घरमा सधैँ झगडा गर्छ। बिचरा तिनीहरूलाई मैले सहारा दिएँ, बाँझो बसेको जग्गाहरू कमाएर खा भनेर गर्नु दिया हो, अरू मैले के बिराएर।
अब यो बारेमा मैले भाउजूलाई सम्झाउँछु भन्दा भन्दै भाउजू माइत गइहाल्नु भयो।
त्यसलाई जति सम्झाइन लाग्दैन बहिनी। अनि ज्वाइँ साहब खोइ त?
खोइ दाइ, यसो एकछिन बाहिर निस्किन्छु भनेर जानुभएको थियो, कहाँ पो जानुभयो? ल दाइ, म खाजा बनाउँछु है।
फुपू मलाई पनि भोक लागेको छ, मलाई पनि खाजा बनाइदिन्छु न।
ल त्यो खाजाहरू बनाइहालेर नातिलाई पनि भोक लागिसकेको छ। ल जानु,
हजुर हुन्छ दाइ, म बनाइहाल्छु नि।
नाति चाहिँ के खाने नि? ल भन, तिमीलाई के मिठो लाग्छ?
पुरी पुरी तरकारी
भइहाल्छ नि त, मेरो नातिलाई पुरी तरकारी मिठो लाग्छ भने त भइगयो, त्यति हो पुग्छ होइन?
पुग्छ।
ल भाइ ल, कति ज्ञानी छ हेर नाति त, मान्छे पनि क्युट, कति स्पष्ट बोल्ने मेरा नाति। मान्छे सानो भए नि कुरा त कति स्पष्ट कति राम्रो बोल्ने, जेन्टलम्यान हो नि, होइन त बाबु? ए ल ल ल, नाति केटो त भने जस्तो छ नि त है।
कति राम्रो सिन रहेछ नि छोरी।
अनि धेरै पछि घुम्न हिँडेको है?
अँ गलियो नि, बेसरी गलियो।
अँ, आज थाकिएछ, एकछिन माथि गएर आराम गरौँ।
अब नसक्ने भइएछ हिँड्न।
मम्मी एकछिन बस, म आउनु, थाकियो धेरै।
ल थाकियो एकदम।
थाके पनि हिँड्नुपर्छ कि मम्मी, डाक्टरले त हिँड्यो भने राम्रो हुन्छ भन्छ।
हुन त हो नि छोरी, के गर्नु, भैँसी मोटा जस्तो मोटाइयो, गाह्रो हुँदो रहेछ, के गर्नु, हिँड्न त मन लाग्छ नि।
हो, त्यही मोटाउनु भयो भनेर त हिँड्नुपर्छ भनेको त नि मम्मी।
हुन त हो नि छोरी, भोलि जाउँला पर्सि जाउँला भन्यो, जिउ गल्छ, अल्छी लाग्छ, हिँड्नै सक्दिनँ, गाह्रो हुन्छ, के गर्नु।
हो, यस्तै गाह्रो मान्नुहुन्छ र त भोलि पर्सि रोग लागेपछि पछुताउनु पर्छ नि मम्मी।
हो नि छोरी, ठिकै छ त, भोलि पर्सिबाट रेगुलर हिँडौँला नि, हुन्न र? हिँड्न जाउँ अहिले।
जाउँ।
नमस्कार शारदा दिदी,
नमस्ते नमस्ते।
एउटा सानो कुरो भनौँ कि भन्ने मन लागिरहेको थियो।
कस्तो कुरा हो, के कुरा?
सानो कुरा कि दिदी?
तिम्रो सानो कुरो सुनेर के गर्नु? त्यही सानो कुरो फैलेर विष जस्तै बन्दो रहेछ।
त्यसो भन्दा पनि दिदी आज अलि फरक, अलिक नौलो खालको कुरा छ कि दिदी।
के भन्न खोजेको, छिटो भन।
हजुरको श्रीमानले बिर्खेको बुढीको
खुट्टा समाउन खोज्नुभयो भन्न खोज्नु भएको होला होइन?